हेलो एभ्रिवान, छेजेलो, welcome back again to my channel. धेरै दिनपछि साथीहरू तपाईँलाई मेरो च्यानलमा स्वागत छ। तपाईँहरू कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला भनेर पूर्ण आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइसकेको छु। र साथीहरू धेरै दिन भयो है मैले भ्लगिङ नगरेको, किनकि म धेरै बिजी थिएँ है। पहिला त अब नानीहरूको एक्जाम भइरहेको थियो है, त्यहाँदेखिको फेरि अब घरमा अलिअलि कामहरू चलिरहेको छ र त्यो चाहिँ के कस्तो कामहरू चलिरहेको छ है, बिफोर एन्ड आफ्टरको चाहिँ तपाईँहरूलाई म भिडियो बनाएर देखाउन गइरहेको छु। सो स्टे ट्युन साथीहरू।
साथीहरू, मेरो यो रुम चाहिँ पहिला चाहिँ कस्तो थियो भनेर बिफोर चाहिँ क्या हो तपाईलाई चाहिँ एकपल्ट होम टुर दिनु पर्यो, होम टुर होइन रुम टुर दिनु पर्यो भनेर चाहिँ यहाँनिर मैले भिडियो बनाइरहेको छु है। कति धेरै सामान चाहिँ यहाँनिर थियो, सो त्यही भएर चाहिँ यहाँ सबै हामीले अब चाहिँ बिस्तारै बिस्तारै गरेर निकाल्ने छौँ। अनि त्यही भएर चाहिँ यहाँ कति धेरै सामान चाहिँ मैले साफ सफाइ गरेर चाहिँ निकालेँ भनेर चाहिँ त्यो देखाउन गइरहेको छु है। सो यहाँको रुम पनि मैले साफ सफाइ गरेर एकदमै टकाटक बनाइसकेको छु। र यस्तो ड्रेसिङ चाहिँ यहाँनिर यस्तो ड्रेसिङ चाहिँ छ, तर अब चाहिँ सबै हामीले यो माथि नै राख्नुपर्ने हुन्छ, बेडमाथि नै। र के कस्तो हुने रहेछ त्यो चाहिँ तपाईँहरूलाई मैले अहिले एकछिनमा देखाउँछु है।
साथीहरू हाम्रो यो तलको रुम चाहिँ कस्तो थियो है, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ सबै रुमहरू चाहिँ खाली गरिसकेको छ, अब यो कार्पेट मात्रै बाँकी छ है। सो यहाँ चाहिँ एउटा बेड छ, अनि अब यो बेड पनि रिमुभ गर्ने हामीले है, किनभने चाहिँ अब यहाँ रुम चाहिँ सबै अब म रिनोभेट गर्न गइरहेको छु। सो यहाँबाट चाहिँ भर्खरै गोद्रेज निकालिसकेको छ र गोद्रेजको लुगाहरू चाहिँ यहाँ, र यो गोद्रेज चाहिँ तपाईँले यहाँ देख्नुहुँदैछ जुन चाहिँ गोद्रेज छ है, यो गोद्रेज चाहिँ हामीले यहाँनिर चाहिँ लगाउने भनेर चाहिँ भनेको थियौँ, तर यहाँ दरवाजामा नअटेर चाहिँ अब यो डल्लै बटम नै खोल्ने भएको छ। यो बटम खोलेर चाहिँ अब यो गोद्रेज त जसरी पनि हाल्नु नै पर्यो। र यहाँ उता रुमको सामानहरू चाहिँ सबै यहाँनिर बेडमाथि तपाईँले देख्न सक्नुहुन्छ है, ब्ल्याङ्केट, कुसन्स सबै यहाँनिर यस्तो चेलेले भइरहेको छ है। सो आधी लुगाहरू चाहिँ हामीले माथि नै राखिसकेको छौँ, त्यहाँ उतापट्टिको कार्पेटहरू जे पनि छ।
साथीहरू, अब हाम्रो चाहिँ यहाँनिर बाबाले कटिङ पनि गर्नु थालिसक्नुभयो है, किनभने चाहिँ हाम्रो त्यो रुममा चाहिँ अब यो दरवाजाको त्यो चौखट नै निकाल्नु पर्ने भयो, किनकि मेरो गोद्रेजको चाहिँ साइज त एकदमै ठुलो छ है। त्यो भएर चाहिँ अब यहाँनिर बाबाले चाहिँ यहाँ कटिङ गर्नुहुँदैछ, अब कस्तो प्रकारले सेफ पाराले चाहिँ निकाल्ने भनेर नि। साथीहरू, एउटा भनाइ छ नि है, बनाउनु चाहिँ एकदमै साह्रो अरे अनि भत्काउनु चाहिँ एकदमै सजिलो क्या हो। अब हेरिहाल्नुहोस् न, हुनु पनि अब कति मेहनत गरेर कति सामान जोडाएर चाहिँ यो जोड्नु पर्ने थियो होइन, तर अब तोड्नु चाहिँ कति पनि लाग्दैन।
म त काट्ने पनि काट्यो भने आगो पनि लिन्छु।
बाबालाई चाहिँ यहाँनिर हाम्रो कमल भाइले चाहिँ हेल्प गरिरहेको छ है। अब चाहिँ यहाँनिर तोड्नु पनि स्टार्ट भइसक्यो हाम्रो दरवाजा।
यहाँ छ यहाँ छ, यहाँ हो, यहाँ छ,
खास चाहिँ मैले चाहिँ अब यो काटेर बनाउनु भन्न चाहिँ भनेको थिएँ, तर बाबाले चाहिँ आइडिया लाउनु भयो है, काट्यो भने चाहिँ चौखट नै बिग्रिन्छ भन्नुभयो।
यहाँ छ नि, यो त्यहाँ छ।
सो त्यही भएर चाहिँ अब यहाँनिर चाहिँ एकदमै सेफ तरिकाले कस्तो प्रकारले हुन्छ यहाँनिर बाबाले निकाल्नु हुँदैछ है। र अब कस्तो प्रकारले के निकाल्नुहुन्छ त्यो चाहिँ अहिले म तपाईँहरूलाई सबै निकालिसकेपछि चाहिँ देखाउने छु साथीहरू है।
यो मात्रै भएको रहेछ होला, रड काटी मात्रै हालेको थियो होला। के हाल्ने त?
साथीहरू, यहाँनिर हामीले कार्पेट पनि निकालिसक्यौँ, भुइँमा ओछाएको जुन चाहिँ म्याट्रेस थियो है त्यो निकालिसकेको छौँ। र अब चाहिँ बेड मात्रै बाँकी छ। र तपाईँहरूलाई म यहाँ दरवाजा देखाउन गइरहेको छु है। यहाँ हेर्नु है, सबै यसरी चौखट निकालेर पनि कतिको चाहिँ ड्यामेज भएको छ है। र पनि उयो ननिक्लिँदा, चौखट ननिक्लिँदा चाहिँ पुरै यसरी तोडफोड गरेर चाहिँ अब काम गर्नु परेको थियो है। पुरै गेजाङ गिजिङ भइरहेको छ रुम पनि, देख्न सक्नुहुन्छ यहाँ। अब लुगा पट्याउनु पर्ने छ। गोद्रेजमा मैले यहाँ आधी लुगा मिलाइसकेको छु।
अनि अब यहाँ चेलीले तपाईँहरूले देख्नु भएको छ।
यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो यो हल चाहिँ एकदमै एम्प्टी भइसकेको छ है। र बिफोरको चाहिँ मैले तपाईँलाई पहिला नै भिडियोमा हालिसकेको छु। र अब चाहिँ भोलिदेखिको चाहिँ हाम्रो यहाँनिर काम स्टार्ट हुँदैछ।
साथीहरू, हामीले चाहिँ यहाँनिर बेड पनि बाहिर निकालिसक्यौँ र अब चाहिँ यहाँनिर पेन्टिङ स्टार्ट भइसकेको छ है। बाबा र मैले चाहिँ यहाँनिर अब पेन्टिङ गर्दैछु है, किनभने यो चाहिँ अब पहिला धेरै अगाडि किनेको बेड हो र अब फ्याँक्नु पनि माया लाग्छ है, एकदमै बलियो हुन्छ नि त पहिलाको चिजहरू। सो त्यही भएर चाहिँ यहाँनिर मैले चाहिँ नानीलाई भिडियो बनाइदेऊ भनेर चाहिँ नानी चाहिँ भिडियो बनाइदिँदैछ र बाबा र म चाहिँ फटाफट फटाफट गरेर चाहिँ यहाँ पेन्टिङ गर्दैछौँ। अनि यहाँ ब्याकग्राउन्ड अडियो चाहिँ मैले किन हालेको भने नि साथीहरू, यहाँ चाहिँ म्युजिक है, गीत बजाउँदै हामी चाहिँ काम गरिरहेको थियौँ। सो कपिराइट हुन्छ भनेर चाहिँ हामी चाहिँ यहाँनिर मैले चाहिँ मेरो आफ्नै भोइस हालिरहेको छु है। सो हेर्नुहोस् कतिको चाहिँ मेहनत हुन्छ है हाउसवाइफको पनि। साथीहरू, बाबा र म चाहिँ धेरै दिन भयो बिजी भएको यसरी है, किनभने चाहिँ तपाईँहरूले अब देख्नुभयो है हलको काम चाहिँ धेरै नै थियो, किनभने अब हामीले खाली गरेर चाहिँ फटाफट हाम्रो डाइनिङ हल चाहिँ रेडी गर्नुपर्ने छ भनेर चाहिँ बाबा र म चाहिँ एकदमै यहाँनिर बिजी भइरहेको छौँ है। आफूले जानेको काम चाहिँ आफै नै गरेको बेस्ट जस्तो लाग्छ हामीलाई है। अब पैसामा पनि लगाउनु सकिन्छ, तर अब सकेको काममा किन पैसा वेस्ट गर्नु भन्ने जस्तो चाहिँ लाग्छ। अनि यो सानोतिनो पेन्टिङको कामहरू चाहिँ घरको रेलिङको पेन्टिङ हो या जेसुकै होस्, बाबा र म चाहिँ हमेसा यसरी नै सँगै गर्छौँ है। साथीहरू, अब चाहिँ यहाँनिर हाम्रो काम चाहिँ अलमोस्ट सक्नु सक्नु आँटेको छ। सो यहाँ अब तपाईँले देख्न सक्नुहुन्छ है, नानीले चाहिँ यहाँ देखाइरहेको छ हामीलाई। एकछिन अघि चाहिँ हामीले जब स्टार्ट गरेको थियौँ त्यति बेला चाहिँ भिडियो बनाएको थिएनौँ, किनभने कोहीले पनि अब क्यामेरा होल्ड गर्न सकेको थिएन। सो नानी कलेजबाट आएर चाहिँ यसो देखाइदेऊ त नानी भनेर चाहिँ नानीले चाहिँ यहाँनिर हाम्रो हल्का भिडियो लिइरहेको छ। सो यसो कन्टेन्ट पनि हुने होइन, र अब हामीले चाहिँ के के गर्दो रहेछौँ भनेर चाहिँ यसो घरको तपाईँलाई यसो देखाइदिएको नि साथीहरू। मैले चाहिँ बिफोर र आफ्टरको चाहिँ फोटो लिनु नै बिर्सेछु है, किनभने धेरै नै यसको चाहिँ अब डिस्कलर भइसकेको थियो बेडको, धेरै भन्दा पनि अब लास्ट इयर पनि गरेकै हामीले होइन। अनि यो इयर लास्ट इयर त होइन, बिफोर लास्ट इयर। र अब हेर्नुहोस् त साथीहरू कति दामी साइनिङ आइरहेको छ। एकदमै मेहनत गरेर चाहिँ बाबा र मैले चाहिँ यहाँनिर लगाइ पनि सक्यौँ र धेरै थकावट पनि भयो है। सो अलमोस्ट अब चाहिँ यहाँ सकिसक्यो।
क्योंकि जब बात हो आपकी आंखों की, तो भरोसा सिर्फ बेस्ट पे ही कर सकते हैं। ASGI।
ल न छिटो न। को बाउले जस्तै। एडमा पनि नाच्छ अन्त।
साथीहरू, फाइनली हामीले यहाँनिर पेन्ट पनि गरिसकेको छौँ। सो हिजो चाहिँ हामीले पहिला नै तपाईँले यहाँ भिडियोमा हेरिसक्नु भएको छ है, हिजो चाहिँ हामीले यो बेड चाहिँ बाहिर निकालेर पेन्ट गऱ्यौँ है बाबा र मैले। यो चाहिँ दुईवटा आइरन बेड हो। अनि यो चाहिँ अब हुनु चाहिँ साथीहरू पहिलाको धेरै पुरानो मोडल हो है, तर र पनि के गर्नु अब है, पैसा परेको चिज अब फ्याँक्नु माया नै लागिहाल्छ। सो अब पहिलाको चिज भनेको पहिलाको नै हुन्छ, एकदमै पक्का छ, बलियो छ है, त्यस्तो केही भएको थिएन र हल्का डिस्कलर भएको थियो। सो त्यही भएर चाहिँ बाबा र मैले चाहिँ यहाँनिर पेन्ट गरेर पनि रेडी टु युज भनेर चाहिँ बनाइसकेको छौँ। अब चाहिँ हामीले यसलाई युज गर्न सक्छौँ है, तपाईँले देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ हाम्रो आइरन बेड चाहिँ पेन्ट भएर पनि रेडी भइसकेको छ। बाबा र मैले चाहिँ यो पेन्ट चाहिँ गरेको है।